तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन, ज्यान जोखिममा नहाल्नु होला।
माइन्ड ब्लोइङ, वाउ, क्या डायलग, बब्बाल छ ट्रेलरमा। 24 गते तहल्का मचाउँछ, किनभने यो एक घन्टामा करिब करिब 80,000 यो ट्रेलरमा यसले भ्युजको सलामी खाइसकेछ। Mind blowing.
Okay दाई, स्वागत छ सुरुमा त तपाईँलाई। अब बाह्र गाउँको ट्रेलर आयो आज, हेरिहाल्नु भयो तपाईँले होइन, कस्तो लाग्यो दाई यहीँबाट जाउँ?
Thank you so much. भव्य छ। नेपाली फिल्म यति धेरै राम्रो आउन थाल्यो कि एक्सनको क्षेत्रमा होस्, इमोसनमा होस्, रोमान्समा होस्, कमेडी जनरामा हिन्दी फिल्मलाई स्मल बजेटको बावजुद पनि चुनौती दिन सक्ने, साउथलाई बिर्साउन सक्ने भनेपछि चान्चुने होइन। यसै पनि एक्सन किङ मानिएका विराज भट्टको सुपुत्र समीर भट्टको लागि अग्नि परीक्षा छ। डेब्यू फिल्ममा भव्य, उनको भोइस पनि बवाल छ र खास गरी भन्ने हो भने एक्सन नमुना योग्य छ। कुन राजेन्द्र खड्गीले के भनेको मलाई थाहा छैन, उहाँले के भन्नुभयो यो फिल्मको विषयमा, के टिक्का टिप्पणी गर्नुभयो I don't know, तर फिल्म बवाल छ। एउटै कुरो के हो भने फिल्म चलाउने डेटको सवालमा अहिले देश बाढी पहिरोको तलाउमा डुबेको छ, आँसुको समुद्रमा डुबेको बेला के यो फिल्म हेरेर ढिस्यौँ ढिस्यौँमा रमाउने बेला हो या दीपक राजगिरीको यो त बाह्र गाउँमा छक्का पन्जामा हामी हाँस्ने बेला हो, ज्वाइँ साहबमा हाँस्ने बेला हो भन्ने एउटा अहम प्रश्न आएको छ। यो रिलिज डेट सार्न पाए कति राम्रो हुन्थ्यो, किनभने अहिले जो पब्लिक हो, जो अडियन्स हो, जो यो फिल्म हेर्न चाहन्छन् उनीहरू साँच्चै दिगन्त शोकमा डुबेको अवस्था छ। त्यसैले यो अति सर्वत्र वर्जयते भन्छ, अति गर्नु हुँदैन, किनभने नेपाली जनताहरू बेटर एमङ the worst, अर्थात् खराबहरूको बिचमा पनि राम्रो भनेर फिल्म हेर्ने पक्षमा छैनन्। जनताहरू मुड फ्रेस भएको बेला, एकदमै आनन्दमय परिस्थितिको बेला, खल्ती गरम भएको बेला मात्रै मनोरञ्जन गर्छन्। मलाई डर यही छ, यति राम्रो मुभी जनताले हेरिदिएनन् पब्लिकले भने तिन तिनवटा फिल्म जुत्दैछ, ज्वाइँ साहब पनि, अनि बाह्र गाउँ पनि, अनि त्यसपछि छक्का पन्जा पनि। त्यसकारण यो समयले उहाँहरूलाई धोका नदियोस्, म आशीर्वाद दिन्छु। ट्रेलर जे होस् बब्बाल छ।
जस्तो ट्रेलरमा दाई अब फाइट एकदमै धेरै छ होइन, बाउ छोराको अब यहाँ धेरै एक्सनहरू देखाइएको छ। तपाईँलाई चाहिँ विराज र समीरमा एक्सन चाहिँ कसको बढी मन पऱ्यो ट्रेलर हेर्दा?
होइन, अब फेरि यसो भन्नुपर्ने हुन्छ, कर्द खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने भने जस्तो गर्नु हुँदैन। अब वास्तवमा भन्ने हो भने Viraj Bhatt is Viraj Bhatt, no one compare with him. तर उहाँ लेजेन्ड हो, इमर्जिङ र डेब्यू नायकको रूपमा चाहिँ समीर भट्टले इतिहासको पानामा स्वर्णिम अक्षरमा आफ्नो नाम लेखाउन सक्छन्। जसरी अनमोल केसीले भुवन केसीको छोरो भन्ने नेपोटिजमको कुरा पहिला गरे पनि आफ्नो छुट्टै एउटा स्थापत्य कायम गर्नुभयो, त्यसै गरी समीर भट्टको पनि स्वर्णिम पाइलाहरू, अमिट छापहरू नेपाली इन्डस्ट्रिजमा छोडिनेछ, यस कुरामा म ढुक्क छु।
त्यहाँ के पनि भनिएको छ भने जस्तो ट्रेलरमा कति कमेन्टहरू मैले हेरेको थिएँ, त्यहाँ चाहिँ अब बाबु छोराको भोइस नै छुट्याउन गाह्रो भयो, उस्तै उस्तै भोइस भनेर पनि आएको थियो होइन, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
होइन, भोइस त उस्तै भइहाल्छ नि। तपाईँले मदन कृष्णको छोरा एमनको गीत सुन्नुभएको छ है, आवाज उस्तै छ नि। कहिलेकाहीँ मेरो छोरोको मेरो जस्तै हुनसक्छ, तपाईँको सन्तानको भोइस छोराको तपाईँ जस्तै हुनसक्छ नि। यो राम्रो कुरा हो। अब मैले त फोटोकपी जस्तो पो देखेँ गाँठेँ। अझ समीर भट्ट भनेको लङ रेसको घोडाको रूपमा अगाडि आइसकेका छन्। तर मलाई डर यही कुरामा छ, यति राम्रो जबरजस्त एक्टर, एकदम एक्सन हिरो, सिक्स प्याक भएको 6 फुट अग्लो दबङ नायकले पहिलो फिल्मबाट वियोगान्त बेहोर्नु नपरोस्। यो समयकाल परिस्थिति फिल्म अनुकूल छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण हो। रामायणको कमता चर्चा भएको होइन, कम एक्सन होइन, वाउ भनेकै हो नि। तर कहिलेकाहीँ के भइदिन्छ भने त्यो बेला त समय पनि परिवेश पनि अनुकूल थियो, खै किन हो कुन्नी कथा बवाल नभएर हो कि किन हो फिल्म जमेन, होइन, न जमेन नै भन्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ। हाम्रो आशीर्वादको बावजुद पनि अझै पनि चलोस्, राम्रो होस्। म तपाईँलाई भन्छु कि एकजना आर्यन, फेरि फिल्मको नाम हिरोको नाम होइन, आर्यन शिवाकोटी भन्ने झापाको एकजना बाबु हुनुहुन्छ। आन्ध्रामा उहाँको समस्या छ, पेटमा पेट फुलेर डम्म भएको छ। म तपाईँलाई देखाउँछु, एउटा असान्दर्भिक कुरा भए पनि मैले यो तपाईँलाई भन्नै पर्छ।
अहिलेको सिलसिलामा म नायकहरूलाई यो स्पेसली के भन्न खोजेको भने बाह्र गाउँको टिमले जसरी हिजो मैले बाढी पीडितलाई 40,000 रुपियाँ अनि नगद खाद्यान्न प्रदान गरेँ, त्यसै गरी तपाईँहरूले पनि आफ्नो फिल्म चलेपछि त्यसको नाफाको अंश गरिब दुखी रोगी असहाय बाढी पीडितलाई दिनुहोला। यो बाबु हुनुहुन्छ, यो हाम्रो आर्यन शिवाकोटी, उहाँलाई म ज्वाला सङ्ग्रौला सामाजिक अभियन्ता, उहाँ असल व्यक्ति हुनुहुन्छ, उहाँ मार्फत 10,000 दिँदैछु। 1 2 3 4 5 6 7 8 9 10। यो ज्वाला सङ्ग्रौला बहिनी मार्फत एउटा असान्दर्भिक कुरो भए पनि मैले तपाईँलाई भनिहालेँ, म सहयोग गर्दैछु। आर्यन शिवाकोटी झापा को हुनुहुन्छ, बिर्ता मोडको, उहाँलाई सबैले सहयोग गरौँ। अब फिल्मकै कुरा गरौँ। जे होस् नेपालमा नेपाली फिल्म, मैले चाहिँ यो उपचारको लागि दिन खोजेँ है, कलाकारहरूले पनि सोचिदिनु होला, नेपालमा नेपाली फिल्म नचले कुन फिल्म चल्ने, चल्नुपर्छ। र यो बाह्र गाउँ बब्बाल होस्, सुपर डुपर हिट होस्, बक्स अफिसमा कमाल गरोस्, धमाल गरोस्, आजसम्मका रेकर्डहरू तोडोस्, छक्का पन्जाले राम्रो गरोस्, ज्वाइँ साहब चलोस्। तर अहिले के भइरहेछ इन्टरनेसनल थिएटरहरूमा, खास गरी युरोप अमेरिकामा, हामी त बाढी पीडितलाई सहयोग गर्छौँ, खल्ती खलास गरेर हामी अब फिल्म हेर्ने, मनोरञ्जन लिने, हा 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 गर्ने, ढिसौँ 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 गर्ने पक्षमा छैनौँ भनेर उनीहरूले भनिरहेको बेला सोच्नु चाहिँ पर्छ।
जस्तो अब बाह्र गाउँमा जस्तो त्यहाँ सुरुमा भनेको छ विराज भट्टलाई बाघ भनी भनेका छन् होइन। अब विराज भट्टको बिचमा अहिले फिल्म पनि आएन, ग्याप भयो। अब विराज भट्ट के बाघ जस्तै अब फेरि फर्केलान् त नेपाली फिल्ममा, के लाग्छ?
एउटै जङ्गलमा दुईवटा बाघ वा शेर हुँदैन भन्ने छ। अब यहाँ तिनवटा शेरहरूको घमासान होला जस्तो छ। छक्का पन्जा भन्ने एउटा शेर, ज्वाइँ साहब भन्ने अर्को सवा शेर, र सबभन्दा ठुलो शेर त मै हुँ भनेर गर्जिएर आएको यो action movie Barha Gaun. Actor AC होइन AKTOR, actor ACTOR हुनुपर्ने हो, त्यो लिएर फेरि प्रदीप खड्का पनि आउँदैछन्, पल्साको पनि कुन कुन फिल्म आउँदैछ। तर यति धेरै फिल्म क्युका साथ, लाइनका साथ ट्राफिक जाममा बस्ने जस्तै एकपछि अर्को आउँदैछ। अब यो मेघौली भन्ने पनि आउँदैछ क्यारे, यो त घटस्थापनामै। मेरो शुभेच्छा, आशीर्वाद, शुभकामना के छ भने तपाईँहरू फिल्म लाउँदाखेरि दर्शकलाई टार्गेट गर्नुहोस्। हाम्रो त आशीर्वाद छ। हेर्नु, म फेरि एउटा ढाँट्दिनँ, सम्भवतः यो फिल्म हेर्ने दिन म उपत्यका छोडिसकेको हुनेछु र काठमाडौँ बाहिर गइसकेको हुनेछु। अब मलाई लाग्छ धेरै क्यामेराहरू पनि त्यो बेलामा एभाइलेबल नहुन सक्छन्, उपत्यका बाहिर जान्छ, तपाईँहरूकै ठेगान छैन, तपाईँहरू आउट अफ भ्याली जान सक्नुहुन्छ। त्यसकारण यो कस्तो समयमा रिलिज गर्दै हुनुहुन्छ, मलाई चाहिँ अलिकति कस्तो कस्तो लागिरहेछ है।
दाइ अब यो जुन समीर भट्ट अब एक्सन हिरो भएर पनि आउँदैछन् पहिलो फिल्ममा, हुन त अब यसपछिको नेक्स्ट फिल्म पनि उनको एक्सन नै छ। अब के समीरले पहिला जस्तो विराज भट्ट एक्सन हिरो भएर जुन एक छत्र राज गरेका थिए निखिल र विराजले, समीर त्यही लेभलमा पुग्लान् दाइ? अब यो हेर्दा के लाग्छ?
Everything is possible, nothing is impossible. हुनसक्छ उनी त्योभन्दा माथि पनि पुग्न सक्छन् अथवा त्यत्तिकै पनि हुन सक्छन्। अब कहिलेकाहीँ दुर्भाग्यले पिछा छोडेन भने तल पनि हुन सक्छन्, किनभने विराज भट्टज्यू, निखिल उप्रेतीज्यू, राजेश हमालज्यूले त आफ्नो इतिहास बनाइसक्नुभयो। अब उहाँको सन्ततिको रूपमा अब निखिल उप्रेतीको सन्तान त फिल्ममा आए जस्तो लाग्दैन, सानै होलान् अथवा के होला। तर जे होस्, विराज भट्टको यो सिक्स प्याकवाला छोरो हुनुहुन्छ नि समीर भट्ट, बब्बाल छ है। उहाँको एक्टिङ पनि राम्रो होला, एक्सनमा त महारथै छ। अब मान्छे यसो हेर्दा चक्लेटी जस्तो पनि देखिन्छन्, एकदम लुकिङ फरवार्ड, एकदम लुकिङ स्मार्ट, ह्यान्डसम, यङ। के अभाव छ त उनीमा? केही पनि छैन, सबै कुरोले परिपूर्ण छ। एउटा नायकमा हुनुपर्ने, अहिलेको 21st सेन्चुरीको नेपाली नायकमा हुनुपर्ने सबै खाले योग्यता, क्षमता, प्रतिभा उनीमा भएको मैले देखेँ।
दाइ अब जस्तो यसमा तपाईँले भन्नु पनि भयो भर्खरै होइन, जस्तो लास्टमा चाहिँ त्यहाँ समीरको सिक्स प्याक्स बडी पुरै त्यहाँ सो पनि गरेका छन् उनले, त्यो चाहिँ कस्तो लाग्यो उनको बडी?
होइन, त्यही बडी बनाउन कम्ता चुनौती छ। अब बलिउडमा सलमान, शाहरुखको त खै के भन्छन् के अरे, त्यो बडी बनाउँदा जुन मेहनत गर्नु पर्यो ऋतिक रोशनहरूले, त्योभन्दा कम मेहनत यिनको परेको छैन। यिनी पनि बलिउडमा नजिकबाट देखेको, इन्डियन हिरोहरूको सङ्गत गरेको, उनको बुवा विराज भट्ट खुद भोजपुरी फिल्मको सुपरस्टार भइसकेको हुनाले उनलाई कम्फर्ट जोन पनि भयो। तर यसको मतलब नेपोटिजमको उत्पादन होइन। यो भनेको विराज भट्टजीको गमलामा फुलेको क्याक्टस होइन, गुलाब हो उहाँ। अब उहाँ नेपाली फिल्म इन्डस्ट्रिजमा तहल्का मचाउने गरी, असर छोड्ने गरी आइरहनु भएको छ। अब उहाँको बडीको त कुरै नगरौँ, एकदम लचकदार फाइट खेल्न योग्य तिन चारजना गुन्डा त यसै पनि उहाँलाई हेर्दा नर्भस भएर ढल्लान् कि जस्तो छ। म आशीर्वाद दिन्छु समीर भट्ट, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढिरहँदा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। बार्किङ डग सेल्डम बाइट्स। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ।
अब यो ट्रेलर हेरिसकेपछि अब जुन अरू दुईवटा फिल्म छन् छक्का पन्जा र ज्वाइँ साहब, यसलाई कतिको अब चुनौती होला, डराउनु पर्ने अवस्था आउला कि नआउला यो हेरिसके?
होइन, यो प्रत्येक फिल्म युनिक छन्, प्रत्येक फिल्मको आफ्नो बजार छ, सबैलाई महत्त्व दिनुपर्छ। त्यसो त फेरि छक्का पन्जादेखि यो बाह्र गाउँ असुरक्षित हुने हो कि ज्वाइँ साहब यसो पनि भन्न सकिएला, त्यसो भन्नु हुँदैन। तपाईँ तपाईँ हो, म म हो क्या। तर सवाल त दर्शकले हेर्ने कुरामा हो। नेपाली समाज अहिले अलिक हास्य जनराको फिल्म हेर्न अभ्यस्त भएको छ, तर एक्सनले पनि धुम मचाउँछ। यो समय चाहिँ गलत भयो। बाढी पहिरो चलेको बेला अब आज हामी मजाले गफ गरिरहेछौँ, भोलि पानी पर्ने हो कि नभए केही हुने हो कि भन्ने त्राई त्राई छ। यस्तो नहोस्। तपाईँलाई यति कुरो भन्न चाहन्छु कि चुनौती त दिन्छ, टक्कर त दिन्छ। बाह्र गाउँ जबरजस्त हिट हुने खालको मुभी नै हो। यो भित्र अपार सम्भावना छ। यसले दर्शक हलसम्म तानेरै छोड्छ। यसमा चुम्बकीय शक्ति छ। अब यो ट्रेलर हेर्ने बित्तिकै ए भनेर छी भन्ने खालको, ओठ बङ्गाउनु पर्ने खालको, मुख फर्काउनु पर्ने खालको छैन। यसको गुरुत्व शक्ति न्युटनको थर्ड ल अफ मोसन भने जस्तै, प्रत्येक क्रियाको विपरीत प्रतिक्रिया भने जस्तै यसको प्रतिक्रिया चाहिँ तपाईँभित्र यस्तो जन्मिनेछ कि ओहो यो फिल्म हेर्नै छाड्छु, एकचोटि त बाह्र गाउँ हेर्छु भन्ने यसले बनाउँछ। तर समस्या र डर एउटा समय परिवेश, दोस्रो कतिपयले भने जस्तो उहाँहरूमा घमण्ड आउँछ कि एरोगेन्सी आउँछ कि के हुन्छ भनेर मान्छे अलिकति डराइरहेछन्, त्यस्तो नहोस्।
त्यही जस्तो अब बाह्र गाउँको अहिले यस्तो धेरै हाइप छ कि होइन, अरू अरू हेर्ने हो भने छक्का पन्जा र ज्वाइँ साहबभन्दा बाह्र गाउँको हाइप धेरै देखिन्छ सामाजिक सञ्जालमा चाहिँ। अब त्यो सामाजिक सञ्जालमा हाइप भए जस्तै दर्शक के अब हलमा आउलान् त? कतिले त अब त किनेको हो, कमेन्ट किनेको, भ्युज किनेको यसो भनेर अहिले पछिल्लो समय आइरहेको छ। के त्यो सामाजिक सञ्जालमा चर्चा भए जस्तै, हाइप भए जस्तै दर्शक आउला?
केही समय अगाडि एकजना नायकसँग ठुलो टग अफ वार भए जस्तो थियो, एकतर्फी थियो। ती नायकले लगातार विराज भट्टजी र यो बाह्र गाउँमाथि खेदो खनेको, पछि चाहिँ हामीले सेटिङमा गरेको आदि इत्यादि भन्नुभयो। उहाँ चतुर हुनुहुन्छ। अब त्यो नेगेटिभ पब्लिसिटीको लागि थियो कि के थियो मलाई थाहा छैन। अब भ्युज किनेको भन्ने हो भने को माथि कसरी भरोसा गर्ने? मान्छे किनेको हो कि भ्युजै किनेको हो कि भन्नु, त्यस्तो होइन। म यति कुरो तपाईँलाई भन्छु कि वास्तवमा यो फिल्म समकालीन अरू फिल्ममाथि भारी पर्ने चाहिँ मैले देखेँ। यो जबरजस्त छ। यो हिट भएन भने नि नेपालमा अरूले फिल्मै नबनाए हुन्छ। के बनाउने? रामायण फ्लप अनि त्यसपछि यो फ्लप भनेर लेख्नु पर्ने, यो हुनै सक्दैन। अब कुरा चाहिँ के हो भने घमण्ड गर्नुभन्दा पनि पर्दा बाहिर आएर पनि रियल लाइफमा मात्रै होइन, रियल लाइफमा पनि पब्लिकको बिचमा आउनु पऱ्यो, पब्लिकसँग इन्ट्रेक्सन गर्नु पऱ्यो। Mystery is the best publicity भनेर ब्राड पिटले भन्थे। रहस्यलाई नै एकदमै शक्तिशाली पब्लिसिटी बनाउन खोजेको हो भने मेरो भन्नु केही छैन, उहाँहरू मखमली पर्दाभित्रै थुनिनु राम्रो। तर होइन, पब्लिकको बिचमा आउनुपर्छ, सेल्फी खिच्नुपर्छ, टिकटक बनाउनुपर्छ, उनीहरूसँग इन्ट्रेक्सन गर्नुपर्छ भने विराज भट्टजी त धेरै घुलमिल भएको एकदम टप दबङ नायक हो। अब समीरजी पनि आउनुपर्छ।
अब त्यही त, अब फिल्म आउन जम्मा एक हप्ता बाँकी छ होइन। अब दसैँ त पर्सिबाट सुरु भइहाल्यो, घटस्थापना सुरु भइहाल्यो, तर अहिलेसम्म विराज भट्टका बाबु छोरा चाहिँ मिडियामा आएका छैनन्। अब आज नि ट्रेलर आउँदा आउँछन् कि भन्ने थियो, आज पनि आएनन्। अब यसले यो मिडियामा नआउँदाखेरि यसले कतिको असर गर्ला फिल्मलाई चाहिँ?
यस्तो हो, उहाँहरू आउनु नआउनु उहाँहरूको स्वेच्छाको कुरा पनि होला। अब यो ट्रेलर जसरी आउँदैछ बवाल ढङ्गले आयो, अब उहाँहरू आउनु होला आशा गरौँ। नआउँदाखेरि कहिलेकाहीँ घाटा पनि हुनसक्छ। हुन त उहाँहरूले हिसाब किताब गर्नुभयो होला, उहाँहरूले लेखाजोखा गर्नुभयो होला, तर मलाई जहाँसम्म लाग्छ एउटा सही ढङ्गले फैसला लिने कुरामा विराज भट्ट, समीर भट्ट चुक्ने छैनन्।
भनेपछि अब दसैँमा फुलपातीमा दुईवटा कमेडी फिल्मलाई एक्सन फिल्मले पाखा लगाउला त दाइ, के लाग्छ अन्तिममा?
अब एक्सनले ढिस्यु ढिस्यु गर्छ कि एक्सन परैबाट भाग्छ भन्ने कुरो अहिले नभनौँ।
म भन्छु यो एक्सन फिल्म जबरजस्त सफल हुन्छ, यसले मेगा हिटको इतिहास रच्छ, बक्स अफिसमा कमाल गर्छ, धमाल गर्छ। अब दीपक राज गिरीको दिपाजीको फिल्म छक्का पन्जाको आफ्नै खालको अस्तित्व छ, त्यसलाई पनि सल्युट गर्नुपर्छ। ज्वाइँ साहबको पनि आफ्नै हास्य जनराको एउटा कमेडी जनराको फिल्म हो, त्यसको पनि आफ्नै अस्तित्व हुन्छ। तर साथमा यो 12 गाउँ पनि असाध्यै हेर्न लायक फिल्म छ, हेरिदिनुहोस्।
अन्तिममा अब यो ट्रेलर हेरिहाल्नुभयो तपाईँले, हेरेपछि अन्तिममा अब दर्शकहरूलाई के भन्नुहुन्छ यो ट्रेलर हेरिसकेपछि अब 24 गते फिल्म हेर्नको लागि चाहिँ?
होइन, हामी हिन्दी फिल्म भन्छौँ, हुर्क हुन्छौँ, साउथ भन्छौँ, अनि त्यो विदेशी फिल्मको लागि चाहिँ पैसा किन पे गर्ने भने क्या? युट्युबमा हेरे हुँदैन, अन्त हेरे हुँदैन। नेपाली भइसकेपछि नेपाली भएर सोच्नुहोस्, नेपालीपनबाट सोच्नुहोस्, यो 12 गाउँ हेर्नुहोस्, यसलाई हिट बनाइदिनुहोस्, छक्का पन्जा हेर्नुहोस्, त्यसपछि ज्वाइँ साहब पनि हेरिदिनुहोस्। म यही भन्छु।
अन्तिममा छौँ होइन, जस्तो अब बेहुली फ्रम मेघौली आउँदैछ शुक्रबार, अर्को हप्ता 3टा फिल्म, त्यही माथि 2टा हिन्दी फिल्म पनि आउँदैछ। यति धेरै फिल्महरू आउँदाखेरि यो ट्रेलर हेरिसकेपछि विराज भट्टको अब यस्तो फिल्म अझ छुट्टै आएको भए अझ बवाल कमाउँथ्यो कि यसले, अब पक्कै केही व्यापारमा घाटा त पक्कै पनि हुन्छ अरू फिल्मले गर्दाखेरि होइन। तपाईँलाई के लाग्छ यो फिल्म, यो ट्रेलर हेरेपछि यो फिल्म अझ सोलो आइदिएको भए चाहिँ अझ फाँट्थ्यो भन्ने लाग्छ लाग्दैन अन्तिममा?
कहिलेकाहीँ त लाग्छ, त्यो त डेफिनेटली हो नि। तिन तिनवटा फिल्म जुत्दाखेरि त्यसको जति पब्लिसिटी हुनुपर्थ्यो, जति कमाउनु पर्थ्यो, ग्रस कलेक्सनमा कहिलेकाहीँ कमी आउन सक्छ, तर कहिलेकाहीँ तिनटै चल्दिन पनि सक्छ। एउटा कुरो समय अहिले प्रतिकूल भयो, यो यत्रो बाढी पहिरो चलेको बेला ढिस्यु ढिस्युवाला वा हाहा गरेर हाँस्ने फिल्म कति हेर्लान्, मनोरञ्जन लिन दर्शक तयार छन् कि छैनन् भन्ने कुरोको परीक्षा अब हुँदैछ, एक हप्ताभित्रै हुन्छ, प्रारम्भिक नतिजा देखिन्छ। दोस्रो तेस्रो कुरो भनेको के भने तपाईँकै पनि लगातार भिडियो धेरै आयो भने एउटा व्यापक चल्छ, अर्को चल्दैन। त्यस कारणले गर्दाखेरि यो तिनवटा फिल्म एकै दिन एकैचोटि जुत्दा हलवालाहरू पनि कन्फ्युज हुने, त्यहाँ पनि दर्शक पनि डिभाइड हुने र व्यापार पनि मनज्ञ गर्न नसकिने हो कि भन्ने बेनिफिट अफ डाउट छ। तैपनि हेरिदिउँ न, माया गरौँ, लगानी उठाउँ, हिट गराइदिउँ, यही भन्छु। दर्शक नेपाली
छक्का पन्जाको अब जुन एउटा रेकर्ड राखिरहेको छ छक्का पन्जाले होइन, नर्मल्ली पनि 16-17 करोड, 18 करोड, 20 करोड कमाइरहेको छ। यो ट्रेलर हेरेपछि के लाग्छ अब त्यसको व्यापारमा चाहिँ कतिको घाटा लाग्ला छक्का पन्जालाई?
छक्का पन्जालाई अलिकति धक्का हुन्छ भनेर अनुभूति गरेका छन् मान्छेले, किनभने छक्का पन्जा यसपटक सोलो फिल्मको रूपमा फ्राइडे रिलिजमा आउँदै छैन, यो कुरा ख्याल गर्नुहोस्। समय पनि प्रतिकूल छ, बाढी पहिरोको बेला छ। भन्नासाथ उसले आफू जस्तै आफ्नै कमेडी जस्तै अर्को कमेडी फिल्मसँग पनि जुझ्नुपर्ने छ, त्यो हो ज्वाइँ साहब। र एक्सन मुभीको रूपमा यो 12 गाउँको बब्बाल पब्लिसिटी भइरहेको अवस्थामा डेफिनेटली अब साइलेन्स किलरको रूपमा सुरुमा आक्रामक व्यापार नगरे पनि बिस्तारै जाने भन्ने आफ्नो कुरा होला, तर कहिलेकाहीँ अनएक्सपेक्टेड उसले सोचे अनुरूपको नहुने हो कि भनेर त त्यो टिमलाई नै शङ्का होला। तर म चाहिँ यो तिनैवटा फिल्म छक्का पन्जा, 12 गाउँ, 12 गाउँ अनि त्यसपछि ज्वाइँ साहब, यो तिनैवटा हिट होस् भनेर आशीर्वाद दिन्छु।
हस् त।
Thank you.